कसैको छोरा, कसैको आमा, कसैको श्रीमती, कसैको छोरी, कसैको भतिज, कसैको बाबा यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई सबैभन्दा पहिलो चरणमा नै नमन गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक अभिवादन, न्यानो स्वागत पनि गर्न चाहन्छु। आज यस्तै शहीद दिवस तल जिडिएनएस पनि हुँदैछ अरे भनेको सुन्दैछु र हामीले हाम्रो पक्ष क्लियर राखिनुपर्छ। अहिले प्रमुख वक्ता, आज प्रमुख अतिथि महोदयले यो कुरा राख्नुहुन्छ, तरै पनि स्वागत भाषण सँगसँगै एउटा युवाको अध्यक्षको नातामा पनि तपाईँहरूलाई भन्न चाहन्छौँ कि आज फेसबुकमा विभिन्न प्रकारको लेखहरू हामी पढ्ने गर्छौँ, विभिन्न प्रकारको कमेन्टहरू पढ्ने गर्छौँ र उहाँहरूलाई हामी यहाँबाट भन्न चाहन्छौँ अनि तपाईँहरूलाई पनि यो विश्वस्त दिलाउन चाहन्छौँ। हेर्नुहोस्, जुन प्रकारले आज यी शहीदहरूले आज आफ्नो प्राणको आहुति दिए, आफ्नो प्राणको बलिदान दिए र अवश्य पनि भविष्यमा गएर यो प्राणको आहुति, प्राणको बलिदान अवश्य पनि खेरो जाने छैन भन्ने म युवाको अध्यक्षको नातामा तपाईँहरूलाई वचन दिन चाहन्छु। अनि आज हामीले हेर्नुहोस्, गोर्खाल्यान्ड बिसाको मात्रै हो, बिसाको माग्ने तरिका मात्र बदलेको हो। यो कुरा तपाईँहरूलाई क्लियर भन्नुपर्छ। गोर्खाल्यान्ड ढुङ्गा हानेर होइन, गोर्खाल्यान्ड कसैको घर जलाएर होइन, गोर्खाल्यान्ड कसैको तल्लो घरको कम्युनिटी हल, तल्लो गाउँको कम्युनिटी हल र माथिल्लो गाउँको कम्युनिटी हल जलाएर होइन, गोर्खाल्यान्ड कलमले माग्नुपर्छ भन्ने सिद्धान्तमा हामी छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। गोर्खाल्यान्ड कलमले मागिनुपर्छ, गोर्खाल्यान्ड बोलीले मागिनुपर्छ, गोर्खाल्यान्ड टेबलमा बसेर मागिनुपर्छ भन्ने पक्षमा छौँ हामी। र त्यसले गर्दाखेरि हामीले प्रत्येक फेसबुके टाइगरहरूलाई पनि भन्छौँ, हेर्नुहोस्, त्यति बेला पनि मैले भनेको थिएँ, गोर्खाल्यान्डको आन्दोलनमा चरम सीमामा पुगेको बेलामा हामी सडकमा हुँदा ती फेसबुके टाइगरले ओछ्यानमा बसेर कमेन्ट गर्थे, अहिले पनि ओछ्यानमै बसेर कमेन्ट गर्दैछन्। मैले त्यति बेला पनि आह्वान गरेको थिएँ, साथी हो, ओछ्यानमा बसेर कमेन्ट होइन, आउन हामीसँग, हामी सडकमा छौँ, हामी सडकमा ओर्लेका छौँ। 2017 को कुरा गर्दैछु, 2013 को पनि कुरा गर्दैछु मैले। 86मा त हामी साह्रै सानो थियौँ, भर्खर भर्खर जन्मेका थियौँ त्यति बेला। र 2007देखि यता जब हाम्रो ज्ञान आयो, जब हामी कलेजमा पढ्दै थियौँ, कलेजमा पढ्दै गर्दा कलेजमा अध्ययनरत विद्यार्थी हुँदा नै हामीले आह्वान गरेका थिए। त्यस्ता 2013मा पनि आह्वान गरेका, आउन सडकमा आउँ, सडकमा निस्क्यौँ। तर केवल ती लेखान्तीहरूले, ती भयङ्कर कलम चलाउनेहरूले नि केवल फेसबुकमै मात्र लेखिरहे, कहिले पनि सडकमा निस्केनन्। अनि सडकमा निस्किँदा हामीले के अरे पुलिसको लाठी खायौँ, झन्डै झन्डै गोली खायौँ, केस लाग्यो, जेल गयौँ, 6 महिना जेल बस्यौँ हामी। अनि त्यो जेल बसेको कुराहरू पनि कहिले पनि लेखिएन। अनि आएर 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 चाहिँ हामीलाई भन्छ गद्दार, अहिले भन्छ के अरे जाति बेचुवा। अरे जाति कसरी बेच्यो, जातिको निलामी कसरी हुन्छ भन्नुहोस् त? मन मस्तिष्कमा प्राणको यो मुटुको धड्कनभित्र गोर्खाल्यान्डको आवाज ढुकढुकीमा धड्किन्छ अहिले पनि हाम्रो। कसरी बेचिन्छ जातिलाई, कसरी बेचिन्छ? केवल हामीले आज पनि भन्दैछु, फेरि रिपिट गर्दैछु, माग्ने तरिका मात्र बदलेका हो। एउटा युवा मोर्चा, युवा शक्तिको केन्द्रीय अध्यक्षको नातामा तपाईँहरूलाई भनिरहेको छु, केवल हामीले माग्ने तरिका मात्र बदलेका हौँ। काहीँ न काहीँ अनि यति अस्वस्थ हुनुहोस्, तपाईँको छोराले दिएको बलिदान, तपाईँको बाउले दिएको बलिदान अवश्य पनि खेर जाने छैन भन्ने तपाईँहरूलाई बाचा राख्दै सबैलाई फेरि पुनः स्वागत जनाउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।